गाइस, यो भिडियो चाहिँ स्पेसल्ली फर त्यो व्यक्तिले हेर्नुपर्छ होइन, जसले आमा बाउलाई अलिकति सजिलैसँग पैसा पैसा भनेर भन्छ नि, आमा बाउ दाजुभाइ जसोकैलाई पनि पैसा पैसा भनेर भन्छ नि, त्यो व्यक्तिले चाहिँ स्पेसली हेर्नुपर्छ ल यो भिडियो। ओहो, कस्तो नराम्रो देखेको यार। So hey guys, good morning है। सो अहिले चाहिँ टाइम भन्नुपर्दाखेरि ठ्याक्कै 6 बजेर 23 मिनट गएको छ बिहानको, अप्रिल 14 तारिक। सो आजको यो भिडियो मार्फत चाहिँ मैले आजको बिहानदेखि रातिसम्म के के गर्छ सो त्यो देखाउन गइरहेको छु। सो अब चाहिँ ठ्याक्क उठेर होइन कामको लागि तयार भएर बसेको। अनि मेरो रुम चाहिँ यस्तै छ है, के गर्ने रुम मिलाउन पनि अल्छी लाग्छ। अब काममा जाँदैछु। आम्बो, अनुहार त कस्तो कुचाकुचुकहरू छ। So hey guys, welcome back to my channel and new video. So guys, अहिले चाहिँ टक्क 6 बजेर पनि, ओहो मैले त मोबाइल पनि लिएर आएछ यार, दुईवटा मोबाइल लिएर आएछ। अहिले चाहिँ 6 बजेर 26 मिनट गएको छ बिहानको होइन। आज मेरो ड्युटी चाहिँ 7 बजीदेखि सुरु छ होइन। 2 दिनपछिको अफबाट आज छुट्टी 2 दिन थियो अनि आज काम सुरु भयो। 2 दिन लगातार छुट्टी भएको थियो अनि त्यसमा चाहिँ कस्तो अल्छी अल्छी फिल भइरहेको थियो होइन। त्यही पनि के गर्नु, काम त गर्नै पर्यो। आजको मौसम यस्तो छ बिहान बिहान है। ओहो, सो आजको यो भिडियो मार्फत चाहिँ मैले होइन बिहानदेखि रातिसम्मको क्या आजको 24 घन्टाको मेरो सेड्युल के हुन्छ, मैले के के गर्छ होइन, त्यो सबै देखाउन कोसिस गर्नेछु। सो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला, ताकि मैले हालेको नयाँ नयाँ भिडियोहरू पनि तपाईँहरू सामु छिटो आइपुगोस्, हेर्न पाओस् होइन। त्यहाँ एउटा केटा ड्युटी नभ्याउला भनेर पुरा दौडिरहेछ। मेरो त अझ टाइम छ, पुगिन्छ, भ्याइन्छ, आनन्दले बिस्तारै जाने हो। यस्तो हो क्या परदेशमा होइन, भागदौड चलिरहन्छ। एक दिन पैसा आएपछि सबै सकिन्छ, स्यालेरी आउँदाखेरि भागदौड नै बिर्सिन्छ। सो आजको भिडियो चाहिँ स्पेसली फर 24 our challenge हो। मैले के के गर्छ होइन त्यो सबै तपाईँहरूलाई देखाउनेछु। ठ्याक्कै भोलि भरेको अहिले कति आजको 6 भनेपछि भरे भोलिको 6 बजीसम्ममा यो भिडियो चाहिँ अपलोड भइसक्छ। सो मैले चाहिँ के के गर्छ त्यो भित्रमा सबै तपाईँहरूलाई देखाउने छु है त। म चाहिँ उठ्ने बित्तिकै होइन हिजो अलिकति अबेर सुतेको थिएँ, सो त्यही भएर होला अनुहार यस्तो भएको, कस्तो नराम्रो, कस्तो आफैलाई कस्तो फिल भइरहेछ क्या, अहिले तातो तातो फिल भइरहेछ। सो हिजो अबेर सुतेर होला होइन, अनि चाँडै उठेको थियो। अनि उठ्ने बित्तिकै केही नखाइकन पानी मात्र खालेर झोला सोला बोकेर मुखसुख धोएर हिँडेको होइन काममा। 2 दिनको छुट्टीपछि काम गरेको, अन्त कस्तो अहिले फेरि उता पुगेर पनि कस्तो फिल हुने हो, यस्तो यार यस्तो हुन्छ क्या, त्यो हुन्छ नि अलिकति अल्छी अल्छी लोसे लोसे फिल हुन्छ क्या यस्तो बेला चाहिँ। अनि सो गाइज, अब चाहिँ म पुग्यो, अब म भित्र छिर्छु, स्क्यान सिस्क्यान गर्छु होइन, स्क्यान सिस्क्यान गरेर भित्र छिर्नुपर्ने हुन्छ। अनि त्यसपछि ड्रेस सेस लगाएर कामतिर लाग्छु। अनि 8 घन्टाको लागि ढुक्क छ होइन, त्यसपछि बाहिर निस्केर भेटौँला है त।
अब चाहिँ म कामको लागि रेडी भएँ होइन, ड्रेस सेस लगाएँ। अब एप्रोन एउटा हाल्नु छ अनि नेम ट्याग साको हालेर अनि त्यसपछि रेडी हुन्छ है त। अबे ओके सो गाइज, अब चाहिँ बल्ल तल्ल काम सक्यो होइन। टक्क घडी कति बज्यो अहिले चाहिँ ठ्याक्कै टाइम भन्नु पर्दाखेरि 4 बजेर 23 मिनट गएको छ होइन, सन्डे अप्रिल 14 तारिक। अनि अघिदेखि छिरेको भर्खर काम सक्यो, अब फेरि अर्को काममा जानु छ। यस्तो छ गाह्रो है परदेशमा, गर्नै पर्यो होइन। एउटा कामले अब खाना पनि पुग्दैन, अब खानु पर्यो, बस्नु पर्यो, घर खर्च चार्नै पर्यो, टार्नै पर्यो। जो जसलाई सजिलो लाग्छ नि होइन विदेशमा, यो भिडियो चाहिँ उहाँहरूले चाहिँ एकदम हेर्नुपर्छ क्या। कति दुःख गरेको हुन्छ होइन, कति दुःख गरेर कति अब हुन्छ नि, खानाको बेला खाना, निन्द्राको बेला निन्द्रा नभनिकन काम गरेको हुन्छ। त्यस्तो गरेर पनि अब भइरहेको हुँदैन होइन, पुगिरहेको हुँदैन। सो त्यही भएर अब दुःख त लास्टै गरियो यार, सुरुदेखि नै जस्तो दुःख गरे पनि यार भने जस्तो अब कहिले नहुने रहेछ होइन। जिन्दगी के नै रहेछ र, खाना बेला खाना भने बेला खाना नपाउने, सुत्न भने बेला सुत्न नपाउने, जतिखेर काम काम काम, परदेशमा यस्तै छ। यो भिडियो चाहिँ स्पेसल्ली फर तिनीहरूले हेर्नुपर्छ कि जसले चाहिँ होइन घरमा बसेर आमा बाउलाई पैसा पैसा भन्छ होइन, हरेक आमा बाउलाई समस्याहरू टार्नलाई भन्छ नि, उनीहरूले हेर्नुपर्छ क्या स्पेसल्ली। यहाँ चाहिँ माल्टिजहरूको चाहिँ जिन्दगी एकदम बवाल रहेछ क्या। हामीहरू जस्तो यस्तो सानोतिनो काम पनि गर्नु नपर्ने, काम गरे पनि ठुलो काम गर्ने, अनि टक्क पैसा पनि धेरै आउने खालको गर्ने। अनि जब हुन्छ नि 5 दिन काम गरेर 2 दिन रिल्याक्स, अब जता गए नि पैसै पैसा आउँछ क्या उनीहरूको। अब रेस्टुरेन्ट छिर्यो, रेस्टुरेन्टमा खाना पिउन पनि पैसामै आउँछ। हेर्नु न, यस्तो यस्तो पबहरूमा छिर्यो होइन, अनि गेम खेल्यो, गेमबाट नि पैसा, अब छुट्टीको दिन गेम खेल्दा पनि पैसा आउने, अनि 5 दिन काम गर्दा पनि पैसा आउने। जस यिनीहरूको लागि लाइफ बबाल छ क्या, बिन्दास छ है। झन् आज यसमा धेरै मान्छे छैन रहेछ, त्यसमा धेरै थियो। पुरा तास खेलेको नि अब जसले जित्यो पैसा पायो कि उनीहरूको त। ओहो बबाल छ यिनीहरूको लाइफ। सो गाइज अब चाहिँ म रुम जाँदैछु होइन। अम्बो के भएको मा कसम, अनुहार त भँडे पँडे देख्छु त नि, मान्छे नै यस्तै हो। अलिकति राम्रो लाग्थ्यो त आफूले आफूलाई, अहिले हेर्दा त कस्तो झुसे जस्तो लाग्छ त। ओके सो गाइज यस्तै हो है। अब चाहिँ रुम जाँदैछु, रुम गएर 10 मिनट पनि बस्नु पाउँदैन, लुगा फेर्ने बित्तिकै कुदिहाल्नुपर्छ। अब के गर्ने यार, ल रुममा लुगा फेरेर भेटौँला ल। 4 बजेर 35 मिनट गएको छ, सन्डे हो अप्रिल 14 को होइन। सो अहिले अब फेरि अर्को काममा जानु छ, लुगा सुगा चेन्ज गरेर। ओके सो गाइज 5 मिनटमा रेडी भइसकेँ। फाइनल लुक्स यस्तै हो, लुगा चेन्ज गरेँ। लगभग म 37मा आएको भनेपछि, ए 35मा आएको भनेपछि 40 भयो, 5 मिनटमा म रेडी भयो। सो अब म बाहिर निस्किन्छु होइन। बिहान 6 बजे पनि यसरी नै देखाएको थिएँ होइन।
सो अहिले पनि यस्तो देखाउँदैछु। म चाहिँ ज्याकेट बोकेको छ, अनि ज्याकेट चाहिँ अलि लाउनुपर्छ, भरे चिसो हुन्छ कि भनेर। ओके, चल्दिएको ल। ल गाइस, ओहो ल ज्याकेट बोकेको ठिकै भएछ, भरे फेरि पानी पर्ला पर्ला जस्तो भइरहेको रहेछ। ल अब उता गएर कति म काम सुरु गर्छ होइन, अनि त्यहाँ पनि हाजिर गर्नुपर्छ, अनि त्यहाँको हाजिर गरेर अनि ट्याक्क त्यहाँको टाइम देखाएर गर्ने छ है त। आजको मौसम यस्तो बवाल रहेछ नि, गर्मी पनि छैन चिसो पनि छैन, यस्तो बवाल। के गर्ने यार, काम नभएको भए घुम्न चल्दिन्थेँ, काममा जानु परिहाल्यो। अब फेरि 2 दिन आनन्द चप 2 दिनसम्म काम गर्ने हो, अनि त्यसपछि फेरि छुट्टी छ, फेरि पनि नयाँ नयाँ भ्लगहरू आउँछ है, फेरि पनि नयाँ भ्लग आउँछ। सो आज म तपाईँहरूलाई देखाउँछु आजको ब्याकग्राउन्डहरू। आजको स्क्वायरको भ्यू यस्तो बवाल छ, हेर्नु त, यस्तो मजाले, न घाम लागेको छ न पानी परेको छ न हावा चिसो चलेको छ, यस्तो बवाल, घुम्नको लागि यस्तो मजा आउने रहेछ नि सर्लक्क। लगभग आजभोलि चाहिँ यहाँ माल्टामा होइन सिजन सुरु हुँदैछ क्या अहिले। पहिला पहिला अस्ति एक डेढ महिना अगाडिदेखि चाहिँ यति धेरै मान्छे हुँदैन थियो होइन। सो आजभोलि चाहिँ अलिक मान्छे बढ्दै गइरहेको छ बाटोहरूमा, बाटोहरू प्याक हुन थालेको छ। अब केही महिनामा चाहिँ यो बाटो यस्तो प्याक हुन्छ, मागसम खुट्टा हाल्ने ठाउँ हुँदैन क्या। यो चोक त झन् मागसम कति बिजी हुन्छ, कति बिजी, जतिखेर नै बिजी हुन्छ यो चोक। ल गाइस, अब चाहिँ मेरो काम सुरु भयो होइन। घडीमा चाहिँ टक्क लगाएर 4 बजेर 48 मिनट गएको छ। अब 2 बजेसम्मको लागि चाहिँ आनन्दले भित्र छिर्नुपर्ने हुन्छ। अब म काम गर्छु होइन, अनि म भित्र गएर पनि देखाउँछु म के काम गर्नुपर्ने छ होइन। सो अलिकति देखाउँछु, अनि त्यसपछि एकैचोटि राति 2 बजी भेटौँला है त। ल म चाहिँ काममा आइपुगेँ होइन। यो सबै अब मैले काम गर्नुपर्ने हुन्छ। ज्याकेट स्याकेट फुकालेर कामतिर लाग्छु। 2 बजी भएपछि भेटौँला है त। ओके सो गाइज, फाइनली काम सक्यो होइन। काम सकेर अब रुममा जाँदैछु। टाइम भन्नुपर्दा 10 बजेर 50 मिनट गयो, 11 बज्न लागिसक्यो। अब रुममा जान्छु, खानासाना खान्छु, त्यसपछि फेरि भोलि बिहान पनि टक्क 6:30 बजे भनेपछि 5 बजे उठ्नै पर्छ, 6:30 बजे काम छ। अनि आजको यो भिडियो चाहिँ भोलि बिहान साढे टक्क 6 बजेतिर नै अपलोड गरिन्छ होइन। आजको 24 घन्टाको च्यालेन्ज चाहिँ। आज एकदम बिजी भएको थियो, एकदम थाकेको पनि छु, एकदम अनुहार हेर्नु, अनुहार हेर्दा पनि यस्तो भइरहेछ कि छ्या। ल अब रुममा जान्छु अनि रुममा भेटौँला है त। ल फाइनली रुममा आइपुग्यो। खाना खान्छु। यस्तो थाकिरहेछ, यस्तो निद्रा लागिरहेछ। केटाहरूले के बनाएछ? म चाहिँ ठक्क रुममा आइपुग्दा खाना खाँदा 11 बजेर 7 बजे 7 मिनट गएको छ।
रातिको 11। भोलि फेरि बिहानै ड्युटी छ। ल, अब खाना भयो, सुत्दिने हो। ल, अब चाहिँ टाइम भन्नुपर्दाखेरि 11 बजेर 6 मिनट गयो होइन, अप्रिलको 14 तारिक, सन्डे। सो अब चाहिँ सुत्छु होइन, भोलि बिहान फेरि बिहानै ड्युटी छ। सो गुड नाइट है गाइस।